किन्न नसकेको सङ्घर्ष हुन्छ, त्यो मेरो लागि सङ्घर्ष होइन। म त आफू मभन्दा तलको साथी भाइ अथवा कोही छन् उनीहरूलाई हेर्छु, ए सङ्घर्ष त त्यो पो हो, मलाई त राम्रो छ नि, होइन? सङ्घर्षको लेभल सबैको हुन्छ। हेर्नुहोस् है, तपाईँको एउटा बाटोमा हिँड्ने मकै पोल्ने दाईकोदेखि लिएर होइन बिल गेट्सको पनि आफ्नै सङ्घर्ष छ, हाम्रो प्रधानमन्त्री केपीजी ओलीको आफ्नै सङ्घर्ष छ, मेरो आफ्नै छ, तपाईँको आफ्नै छ। त्यो सङ्घर्षलाई कसरी ट्याकल गर्ने त्यो मात्रै हो।
600 भागसम्म प्रोग्राम चलाइसकेपछि यहाँ त एक किसिमले नेपाली जनताले मन पराएको व्यक्ति, नेपाली टेलिभिजनका दर्शकले मन पराएको व्यक्ति, किन यहाँले चाहिँ नेपालै छोडेर विदेशिनु पर्यो?
म छोडेको छ र नेपाल?
अहिले त युएसमा बसिरहनु भएको छ नि।
हेर्नुहोस्, यस्तो छ होइन, म तपाईँलाई एक कुरा राम्रो प्रश्न हो, म किन गएँ, मलाई कुरामा कहिले काहीँ ग्लानी पनि हुन्छ। त्यही भएर म धेरै समय विदेशमा अमेरिकामा भए पनि नेपालमै छु, मैले कार्यक्रम यहीँ गरिरहेको छु, मेरो व्यापार यहीँ छ होइन। म जहिले पनि के सोध्छु भने मलाई यो देशले जन्मायो, मेरो सम्पत्ति भनेको मेरो फ्यानहरू हो, मेरो सम्पत्ति भनेको नेपाली जनताहरू हो। उनीहरू नभएको भए म धनी हुन्न थिएँ, धनी भनेको म सेलिब्रेटी हुन्न थिएँ होइन, त्यो अर्थमा धनी भनेको। र उनीहरूको लागि मैले न्याय गर्नुपर्छ र म त्यसको लागि जहिले पनि कार्यक्रम गरिरहेकै हुन्छु र गर्छु पनि। र मलाई यो कुरा चाहिँ कहाँ खड्किन्छ भने म जब विदेशमा हुन्छ नि त्यति बेला चाहिँ खड्किन्छ, ए झसङ्ग हुन्छु कहिले म त उनीहरूको लागि हो नि, मलाई जसले बनाएको हो उनीहरूलाई छोडेर आएँ नि। तर हामी जहाँ भए पनि गरितरा हुन्छौँ नि होइन र देशको लागि।
के छ यहाँको योजनाहरू फेरि नेपाली अब यहाँ त विदेशै जान खोज्दै हुनुहुन्छ फेरि पनि?
ए छ होइन, जानु त परिहाल्छ। हेर्नुहोस्, मेरो डकुमेन्टेसनै त्यस्तो छ होइन, तपाईँलाई थाहा छ नि, म बेला बेलामा छिरिरहनु पर्ने हुन्छ, जाने आउने गरिरहनु पर्ने हुन्छ होइन। अब व्यापार यतै छ होइन, अब मैले उजु डार्लिङ पो बन्द गरेँ, मैले अरू त मेरो दिमागमा कतिवटा प्रोजेक्ट छ नि, गर्छु म।
मलाई एउटा कुरा चाहिँ यहाँसँग फेरि पनि गर्न मन लाग्यो।